वैकल्पिक स्वास्थ्य क्षेत्रमा र पढाइको हिसाबमा म बीएससी गर्दैछु र तपाईँको वैकल्पिक स्वास्थ्य चिकित्साको अध्ययनरत विद्यार्थी पनि हो र समाजका विभिन्न समस्याहरूलाई उजागर गर्दै करिब करिब 9 वर्षको अवधि यही समाजका समस्याहरू बुझ्नको निम्ति खर्च गरेको छु र यही खर्च गर्ने क्रममा आज यो निर्वाचनमा आफूलाई एउटा उम्मेदवारको रूपमा अगाडि बढाउने अवसर पाए पश्चात त्यो अवसरलाई सदुपयोग गर्दै आज म यहाँहरूमा आफ्ना विचार, भिजन, आफ्ना प्रतिबद्धताहरू यहाँहरूमा राख्नको निम्ति अनुमति चाहन्छु। विशेष गरी यो निर्वाचन प्रतिनिधि सभाको निर्वाचन भएको कारणले गर्दा यो चाहिँ नीतिप्रति बढी जिम्मेवारी हुनुपर्ने निर्वाचन भएको कारणले गर्दाखेरिमा नेसनल रिपब्लिक नेपाल र मेरो व्यक्तिगत तर्फबाट राख्नुपर्ने धारणाहरूलाई म यहाँहरूमा सरस्वती राख्नेछु। नेसनल रिपब्लिक नेपाल र म विशेष गरी दर्शनमा आधारित रहेर लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारप्रति प्रतिबद्ध भई राष्ट्र निर्माणमा लागिरहनेछौँ। नेपाललाई लागेको 468 वर्ष पुरानो राजनीतिक रोगलाई निर्मूल पार्दै बाह्य तथा आन्तरिक हस्तक्षेपलाई नियन्त्रण गर्दै वर्णभेदी नीति लगायत सम्पूर्ण प्रकारका विभेदहरू, सामाजिक विभेद, राजनीतिक विभेद, आर्थिक विभेद, जातीय विभेद, लैङ्गिक विभेद लगायतका सम्पूर्ण विभेदहरूलाई अन्त्य गर्दै पूर्ण रूपमा मानव अस्तित्व सहितको मानव अधिकार, मूलवासी अधिकार र मौलिक हकलाई मान्यता दिनेछु। नेपाली परिवेश र विशेषता सुहाउँदो लोकतान्त्रिक समाजवाद लागू गर्नेछ। नेपाली नागरिकहरूलाई विभिन्न कालखण्डमा बाध्यता पारेर देश छाड्न विदेश सिनु परेका नेपालीहरूलाई संसारका कुनै पनि ठाउँबाट आफ्नो घर फर्किन चाहेको खण्डमा बिना शर्त, बिना अडचन नागरिकता प्रदान गरिनेछ। सबै मुलुकसँगको सम्बन्ध समान दूरीको रहनेछ। जनताबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपति जो व्यवस्थापिका, संसद, न्यायपालिका, संविधान र जनताप्रति उत्तरदायित्व हुनुपर्नेछ र मन्त्रीहरू, सांसदहरू मन्त्री बन्न नपाउने सम्बन्धित क्षेत्रको विज्ञहरूलाई नै मन्त्रीमा नियुक्त गरिनेछ। नेपाली कला, विशेष गरी नवलपुर क्षेत्र नम्बर 1 को हकमा कुरा गर्दै गर्दा नवलपुर क्षेत्रभित्र अवस्थित रहेका कला सिपको प्रयोग गर्दै घरेलु उद्योग स्थापना गर्दै आयात घटाउने पद्धतितर्फ अगाडि बढ्नेछु। हाललाई कम्तीमा एक घर एक रोजगारको व्यवस्थापन, त्यस पश्चात एक घर एक उद्यमको प्रावधान अगाडि बढाउनेछु। कृषि, वन, पर्यटन, उद्योग, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक विकासको सम्भागको रूपमा अगाडि बढाउनेछु। कृषि क्षेत्रमा रहेका सम्पूर्ण व्यथिति, जो व्यापारीकरणमा जुन व्यथिति छ, कृषक र उपभोक्ता बीचको जुन ग्याप छ, जुन व्यथिति छ, त्यसलाई समयमै समाधान गरिनेछ। पर्यटन व्यवसायलाई आर्थिक समृद्धिको आधारमा विकास गरिनेछ। निःशुल्क स्वास्थ्य सेवा साथै प्रत्येक वडामा वैकल्पिक तथा प्राकृतिक स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ, जुन म पनि पेसागत रूपमा प्राकृतिक स्वास्थ्यसँग सम्बन्धित भएको छु। त्यो हिसाबले हेर्दै गर्दाखेरिमा आजको उपचार पद्धति हेर्ने हो भने हामी खर्चिलो र जति उपचार छ त्यति नै बिरामी हुने पद्धति छ। त्यस कारणले गर्दा हरेक वडामा वैकल्पिक स्वास्थ्य आवश्यक रहेको कारणले गर्दा त्यसलाई म नवलपुर क्षेत्रमा मेरो व्यक्तिगत हिसाबमा चाहिँ पूर्ण रूपमा पालना गर्नेछु। यो कुरा राज्यभरि नै हामी अगाडि बढाउनेछौँ। सबै नेपालीको संरक्षण र विकासको दायित्व राज्यले लिनेछ। 5 देखि 7 वर्षभित्र सम्पूर्ण प्रकारको विभेदहरू अन्त्य गरी एउटा समाजलाई समानता, स्वतन्त्रता, भ्रातृत्व र न्यायमा आधारित समाज निर्माण गरिनेछ। भूमिहीन तथा अव्यवस्थित बसोबास समस्या समाधान गर्न तथा गर्नको निम्ति तत्कालको लागि जबसम्म भूमिहीन तथा सुकुम्बासी समस्या समाधान हुँदैन त्यति बेलासम्मको लागि उहाँहरूको लागि अनुदानको व्यवस्था गरिनेछ र यथाशीघ्र पूर्जाको व्यवस्थापन पनि गरिनेछ। कृषिमा आधारित नेपाली समाज भएको कारणले गर्दा जो असली कृषक हुनुहुन्छ उहाँहरूको पहिचान गरी उहाँहरूको जीविकोपार्जन र व्यवसायीकरण हुने गरेर उहाँहरूलाई आवश्यक रहेको जमिन पनि प्रदान गरिनेछ। र समाज विभिन्न प्रकारको विभेद र असमानतामा फसेको छ। सर्वप्रथम यी सबै कुराहरूलाई पालना गर्नुभन्दा अगाडि नेपाली समाजलाई विशेष गरी एउटा सचेतना जगाउनु पर्ने अवस्था छ। त्यो सचेतना जगाइसके पछाडि मात्रै देश समृद्धितर्फ अगाडि बढ्छ। देशप्रतिको माया आज प्रत्येक नेपाली जनतालाई आवश्यक छ। प्रत्येक नेपाली जनताले मेरो जिम्मेवारी र मेरो कर्तव्य के हो भन्ने कुरा पढाउनु पर्ने जरुरत छ। जुन कुरा मैले आफ्नो कलिलो उमेरदेखि नै यो कुरा पढाएको छु। करिब करिब 9 वर्षको अवधिभरि मैले करिब करिब देशको आधाभन्दा बढी जिल्लाहरूमा गएर यही विषयमा प्रशिक्षणहरू चलाएको छु। उमेरले त म लगभग यहाँ उपस्थित हुनुभएको उम्मेदवारहरूभन्दा लगभग काँचो हुँला, तर राजनीतिक रूपमा परिपक्व छु भन्दै मेरो विचारहरू यहाँलाई मनपर्छ भने चुनाव चिन्ह मौरी मतदान गर्दै मलाई अमूल्य मतले विजय गराउन अनुरोध गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।